Back to my channel, it's me Grace. अनि आज चाहिँ म भर्खर सुतेर उठेको होइन, दिउँसो कति अल्छी लाग्दो छ नि त अहिलेको दिनै भनौँ न। अनि मेरो मम्मीले चाहिँ बारीमा लसुन रोप्नु भएको छ। सो म चाहिँ लसुन उखाल्नु जाँदैछु। मलाई चाहिँ अब त्यस्तो अब हरेक भेजिटेबल्सहरू भयो जे पनि मलाई चाहिँ हार्भेस्ट गर्नु एकदम रमाइलो लाग्छ नि त। सो मम्मीलाई मैले अस्ति सोधेको अनि उखाल्दै भन्नुभएको थियो। So let's go and harvest मेरो घरको मम्मीले रोप्नु भएको लसुन है त।
यता छ मेरो करेसा बारी भनौँ कि हाम्रो बारी चाहिँ। अनि लसुन चाहिँ पुरै सुकिसकेको छ क्या साथीहरू, हेर्नुहोस् न। मम्मीले यस्तो गाँठो बनाइदिनु भएको थियो, यसरी यता यता छ। सो म यिनीहरूलाई चाहिँ उखाल्छु है त।
ल है त साथीहरू, अब म चाहिँ लसुन खन्न सुरु गर्दैछु है त। साथीहरू, क्रपवाला टी सर्ट लगाएको थिएँ, सो मेरो ढाड देखिएछ, सो माइन्ड नगर्नु होला है। अनि मैले चाहिँ यहाँ दुईवटा लसुन हुर्रे टिपिसकेको छु, टिपिसकेको भन्दा पनि उखालिसकेको छु।
साथीहरू, यसको जरुरत पनि पर्दैन रहेछ क्या, यसरी तान्दाखेरि आफै उखिहाल्दो रहेछ। म तपाईँहरूलाई देखाउँछु।
साथीहरू, यसलाई त खन्नु पनि पर्दैन रहेछ। ए, यसरी तान्ने साथ आफै आउँदो रहेछ। हेर्नुहोस् न, सानो सानो भए पनि यत्तिको फलेको छ, किनभने यो चाहिँ लोकल लसुन हो नि त। अनि त्यही भएर वा, यो अलिक ठुलो रहेछ। ए, कुनै ठुलो कुनै सानो। साथीहरू, अलिकति ठुलो बोट छ भने चाहिँ ठुलै पोटली हुँदो रहेछ। हेर्नुहोस् न, कस्तो मजा आउने क्या उखाल्नु चाहिँ। ए, हेर्नुहोस् त, यसको चाहिँ पिचुङ्ग्रे रहेछ। लोकल लसुनको चाहिँ अनि स्मेलै अलिक कडा हुन्छ नि त। मेरो चाहिँ बास्केटै फुल भइसक्यो, यति बेसी भइसक्यो लसुन त। वाह साथीहरू, कुनै कुनै बोट चाहिँ यस्तो भएर पातला भएर ढल्किरहेको छ, यस्तोमा पनि सानो त हुँदो रहेछ। यता पनि भुइँमा झरिरहेको जस्तो देखिरहेको छ, यसमा पनि छ नि त। तर यहाँ त बाहिर निस्किरहेको छ सानो।
फाइनली साथीहरू, हाम्रो लसुन चाहिँ यति भयो। तपाईँहरूले देखिहाल्नुभयो मेरो घरमा चाहिँ कति लसुन फलेछ भनेर। So thank you for watching. म चाहिँ आइसकेँ, पानी पिउँदैछु है त। So see you in next video, bye bye.